ल सेवा है सम्पूर्णमा, आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आराम छौँ होइन। अनि अब हामी चाहिँ बिहानको काम साम सकेर आइसकेका छौँ। शर्मिला आफ्नो काम गरेर सकेर आएको छ, म पनि आफ्नै काम गरेर सकेर आएको छु। अब हामी चाहिँ खाना पकाउँदैछौँ। अनि खानामा चाहिँ आज विशेष छ, विशेष भनेपछि आज चाहिँ मासु छ क्या, सुँगुरको मासु छ। हिजो त हाम्रो दाजुकोमा काट्नु भएको रहेछ, त्यहाँदेखि चाहिँ एउटा खुट्टा 1 केजीको खुट्टा लिएर आएको छौँ हामीले चाहिँ। मासु पनि लिएको 1 केजी मासु चाहिँ त्यो बिरालोलाई फ्राई गरेर राखिदिनु पर्ने हुन्छ होइन। अनि उसलाई चाहिँ फेरि हाम्रो त्यो एउटा बिरालो छ, त्यसलाई चाहिँ डेली मासु चाहिन्छ, मासु बिना खाना खाँदैन। अनि अहिले चाहिँ प्रेग्नेन्ट पनि छ, बिहा हुनेछ, त्यही भएर एकदम मासु घिउ भात दिएको दिएको उसको बच्चाहरू ठुलो ठुलो सपियोस् भनेर। अनि आज चाहिँ हामी खुट्टा पकाएर खाँदैछौँ होइन। हाम्रो चाहिँ आज किचन सामान्य भिडियो हुनेछ, एकदम हेरेर सुरुदेखि अन्त्यसम्म साथ दिनु होला है त।
सुँगुरको मासु है साथीहरू, यसलाई चाहिँ मैले अब टक्क हुम्काउने हो। सुँगुरको मासु है साथीहरू, सुँगुरको मासु। मासु लिएपछि चाहिँ हाम्रो चाहिँ यस्तो हुम्काएर मात्रै खाने चलन छ साथीहरू।
अहिले चाहिँ यता सरसफाइ कार्यक्रमहरू गरेर चटक चिटिक गर्छ बिचरा।
धुवाँ पनि टक्कै कालै भएको।
मेरो बुढी चिटिक्कैको छ, आफू जस्तै घर पनि चिटिक्कै बनाएर राख्छ। लु कता छ मासु सासुहरू बसाइहालौँ, अहिले ढिलो हुन्छ है बुढी। ल है आयो साथी मासु, यसलाई चाहिँ अब हामी मजाले बनाएर खाने हो। दामी छ है साथी। के अरे हामीले चाहिँ लिएर पनि यसलाई चाहिँ बेसार धोइधाइ गरेर बेसार सेसार लगाएर चाहिँ यसलाई टक्कसँगले के अरे बोइल गरेर राखेको हो। लु बसौँ न, अब चाहिँ कुकरमा हालेर यसलाई सिटी हालेपछि पाकिहाल्छ केही छिनमै। यो एउटा लाउ, यो अलिक दोष ए धेरै छ ल, भोलि पनि राखेर खाँदा हुन्छ नि।
भोलि पनि राख्ने त दुई पिस हो त्यो, यो भोलि लगाइहाल्नु बोक्सो।
अलिक सुक्खा यो अब अर्कोमा मुनि चिसो त छैन, अलिक खुल्ला राख्नु पर्थ्यो। यदि यसो गरौँ न, खुल्ला भन्नाले त्यो बिरालोको चाहिँ भुटिदिउँ, बिरालोको भुटेपछि भइहाल्छ कि, धेरै नहालौँ न, ठिकै हुन्छ।
कि।
ए टन्नै छ ल, यो एक पिस हाल्दैन हो, त्यो खुट्टा हाल्दैन। हो त्यो चाहिँ भोलि मुन्टा र ऊ मिसाएर खानुपर्छ कि। यहाँ पनि छ धेरै रातो, त्यस्तो। लु के के हाल्ने हालेर बसाइदिइहालौँ त। यो चाहिँ दाल है, सिबी दाल, यो पनि हामीले चाहिँ यहाँ हालेर खाँदैछौँ।
बोडी दाल यो चाहिँ मैले भिजाइराखेको छु।
यो हालेपछि चाहिँ झन् टेस्ट हुन्छ कि मासु, पक्का 12 मसला हाले जति कि मसला हाल्नु पर्दैन होइन। एकैचोटि नुन सुन जति पनि आवश्यक सामानहरू हालेर सिटी हाल्छ, त्यसपछि खान्छ मजाले है, एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि।
यो चिसो
मासुहरू चाहिँ प्रायः जस्तो फ्राई गरेर भन्दा पनि यसरी उसिनेर खाँदा एकदम राम्रो। हजुरहरू पनि यसरी खानुहोस्। दिनानुदिन रोगीहरू संसारमा बढेको बढेकै छ, प्रेसर सुगर है। छिटो छिटो हाल्नुपर्छ, ठिकै हो, अलिक टाइम भएको ढिलो है। ल है, अब भने चाहिँ यहाँ मासु पाक्दै गर्छ। हामी के ग्यासमा बसाउँला खाना?
पहिला दिनु लाग्छ
ल अब खाना चाहिँ हामीले ग्यासमा बसाउँदैछौँ है त। चामल लिएर आउला भित्रदेखि। कुकरहरू चाहिँ कता छ? कुकर चाहिँ कता छ चामल उ गर्ने? ल खाना बनाउँदैछौँ अब। शर्मिला राईले बनाउँछ मजाले। यो फुल चाहिँ के साह्रो बढेको के आमा, हेर्नु त, बढेको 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 यति माथि पुगिसक्यो। यस्तो गाह्रो छ। किवीहरू यस्तो छ, अहिले किवी पनि फलेन हाम्रोतिर। नमस्ते नमस्ते, के छ खबर तेरो?
ठिकै छ काका।
तँलाई त नि सबैले चिन्दो रहेछ त।
ल खाना बसाउनको लागि चाहिँ हामी यहीँ एकदम तयारी गर्दैछौँ है त।
उसको डान्टो चाहिँ के खालको भइगएको छ, पाकिएको कि अरू त सबै ठिकै नै थिएछ, बलियो पनि थिएछ। उसको भित्र त ऊ भएछ, निमोनिया रहेछ।
न्युमोनिया अँ ठिक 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 यार, घेराक घेराक हुँदैछ, खेरेकपा खेरेकपा किन निको हुँदैन भने निमोनिया परेको रहेछ।
500को औषधि ल्याउँदा पनि निकै भएन कि।
फालिदियो भने
अघि मैले त्यो बनाएर बिरालोलाई
राखिदिएको
भुटेर पनि राखेको
मजाले खरिने गरी भुट्नुपर्छ है।
खराएर त
खायो त्यसले।
भालेको मासु सानो र उसले नै खाँदैछ, दुइटैले खाँदैछ। एक बटुकी लगाइरहेछ।
ए ल है, अब चाहिँ चामल धोएर पनि सकिएको छ।
मलाई
अब हामी बसाउँदैछौँ लगेर।
बोजूले पकायो हुन्छ।
ल हिँड्नु त आइज,
काकी
काकी अहिले बारी तल।
बारीमा आएको छ अरे,
तल्लो बारी
थर्कीले चिलायो।
बोजूको मकै दिनु सक्यो।
ल आज चाहिँ अलिक हतार छ। अब हामी चाहिँ त्यो ग्यासमा आज चाहिँ खाना पकाउँदैछौँ। यहाँ दाउराको आगोमा चाहिँ नि के अरे मासु पाक्दैछ है त। ए टन्नै लादिएको रहेछ नि त मासु पनि।
छ
ए छोडिरहेछ,
सुँगुरको बोटो जेरो पनि
ठिकै दिनु नि, भएको बेला चाहिँ बिचराहरू छोडिन्छ, नभएकोले यो बट्टामा अटो सबै।
अलिकति नटिला मलाई
ल यहाँ चाहिँ खाना पाक्छ छिटो चाँडो। ल है त, त्यहाँ मासु पाक्दैछ, यहाँ खाना पाक्दैछ।
अलिक छोडिन्छु।
अब केही छिनमै हामी चाहिँ यसलाई मजाले फेरि खान्छौँ हाम्रै तरिकाले, होइन केटा? के गर्छ यो केटाले?
ल नबजा न।
ल है साथीहरू, यहाँ भने चाहिँ अब मासु पाएको है, मासु पाएको खानुपर्छ। ए के साह्रो कराएको यो मासु, छ्यास कि छ्यास, पुरा चिल्लो जाँदा यार, यति साह्रो चिल्लो हुँदो रहेछ। आमा सुँगुरको मासु यार मिठो चाहिँ हुन्छ, मन पनि पर्छ, तर ग्यास्ट्रिकको समस्याले गर्दा गाइजहरू के गर्नु, धेरै खानु मिल्दैन है। यत्रो यत्रो दुई पिस मात्रै खाइन्छ, दुई तिन पिस जस्तो खानासँग होइन। कहिले काहीँ अब डेली त अब खानु पनि हुँदैन प्रायः जस्तो मासु, स्वास्थ्यलाई ठिक ठिकै खानु त भन्छ, अब यत्रो यत्रो पिस दुई पिस खानु भन्छ होइन, दाइ खायो भने। तर हामी चाहिँ यो खालको नखाइ चित्तै बुझ्दैन कि फेरि। अनि खाना पनि त्यस्तै फेरि, भुँडीको छाला नतन्किन्जेल नखाइ चित्तै बुझ्दैन, के गर्नु, यस्तै छ गाउँघरको होइन। यता मस्त चाहिँ हाम्रो खाना पनि रेडी भइसक्यो। खाना पकाएको ए खाना पनि पाएको छ, अनि पाक्दैछ। ल यस्तो छ। ओइ केटा त जा घर, अब काममा जानुपर्छ, खानाहरू खाएर आइज। शर्मिला रहेछ कता कबाट धुँदैछौ गयो तिमी चाहिँ? ए ल, त्यो के सिठी लाग्यो त खाना चाहिँ के लाग्यो?
भात सिमी लाग्यो हजुर,
लाग्यो
भात ग्यास मारिदिनुपर्छ।
अँ, मार्नु कि सानो बनाउनु?
मैले सानै बनाइदिएको छु
ए सानै बनाएको। ल ल,
है।
यो बत्तीहरू त मारिदिनुपर्छ हौ।
ल ल ल
आमा आमा, यहाँ बालुवा यार, यो चाहिँ सुकाएको के, यो चिरौटोको बिउ छर्नु पर्ने रहेछ। यहाँ चाहिँ मोलेर मजाले हुँदो रहेछ। होइन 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 होइन, के गर्छ चल्लाहरू? मार्दै भन्दै थियो त हौ, मारिदिनु पऱ्यो। यहाँ आएको रहेछ त यो पाकेको छैन। ल आज चाहिँ हाम्रो भान्सा मासु पाक्दैछ त्यहाँनिर है। मासु खाना चाहिँ पाकिसकेछ, मासु पाक्दैछ। अब यता शर्मिलाले चाहिँ मसला पिस्ने भनेर यता सबै मसलाहरू पनि रेडी गरिसकेको छ हो।
अहिले कि
यहाँ चाहिँ लसुन छ है, यहाँ चाहिँ अदुवा छ। अब यसलाई चाहिँ मजाले पिस्ने हो होइन।
गरेर पानी त तातो रहेछ नि, नरक्क थिएछ।
तातो रहेछ पानी त।
यो उल्टो
ल यो चाहिँ सिलौटो, ढुङ्गाको सिलौटोमा चाहिँ हामी पिसेर मजाले खाने गर्छौँ। स्वास्थ्यको हिसाबले पनि यस्तो ढुङ्गामा पिसेर खाँदा चाहिँ राम्रो भन्छन् होइन। एकदम हामी चाहिँ ढुङ्गा माटोको निकैबाटै उत्पत्ति भएको हाम्रो शरीर भएको हुनाले ढुङ्गा माटोसँग चाहिँ एकदम नजिक, ढुङ्गामाथि टेक्नु, खाली खुट्टा माटोमा टेक्नु, झारमा टेक्नु भन्छ। के के हो तिन आइटममा आज? जिरा, लसुन, अदुवा पिस्दैछ है त श्रीमतीज्यूले। यहाँदेखि चाहिँ यस्तो दामी भ्यू पनि देखिन्थ्यो कि आज चाहिँ, तर कुहिरो लागेको रहेछ, देखाउँ भनेको। डम्म दिउँसो पानी पर्छ कि के हो है।
जस्तो छ।
ल है, यहाँ चाहिँ पिसेर रेडी भइसकेको छ है। मसला पिस्ने तरिका खोपिन्छ होला यो।
तर यो कति वर्ष
यो उनी एकदम यो साह्रो खालको ढुङ्गा हो क्या, ढुङ्गा निस्किने।
मैले चलाएको 10 वर्ष भएछ।
कमला भए त धेरै नै खोपिसक्छ, खासै खोपिएको छैन है।
10 वर्ष भयो मैले चलाएको।
तिमीले चलाएको 10 वर्ष भयो। तिमी र म बिहे गरेको नि 10 वर्ष भइसकेको छ।
नानी त 9 पुरा 10 लागिसक्यो, 10 पुरा 11।
आमा, 10 वर्ष हिजो अस्ति बिहे गरेको लाग्छ।
यो मङ्सिरदेखि त 11 पुरा 11 लाग्यो।
दिउँसो त घाम लाग्ला लाग्ला जस्तै उफ्रिँदैछ त। लु धर न,
बटुको लेख्छ
बटुकोमा ल्याउने हो। हस् है, रहेछ त म त
गलेर।
गलेर हो। मसला, अर्ग्यानिक गाउँको मसला सकेको हो। ल अब भने चाहिँ मसला पिसेर रेडी भएको छ। अझै यता तरकारीहरू पनि पाक्यो कि क्या हो, पाके पाके जस्तो गनाउँदैछ त।
के हुन्छ पाएको?
पाएको होला, अब त उताल्नै पर्छ। नपाके नि अब त उताल्नै पर्यो नि, टाइम त छैन, 10 बज्नु लाग्यो। पाक्नै पर्ने हो, पाक्नुको लागि चाहिँ मजाले बसिन्छ अब। हो आका हो मसाला हो, पाक्यो त हौ तरकारी। यो चाहिँ मसला है, हामीले पिसेर रेडी गरेको। अब यो मात्रै हाल्ने हो यहाँ चाहिँ, अनि खाने। पाके पाके चिल्लो पुरै निस्किँदो रहेछ नि
चिल्लो सबै।
है। ल यता चाहिँ यसो मसला पड्काउने अनि यो मसला हाल्ने, झान्ने भन्छ हामी चाहिँ होइन, झान्ने साथी, झान्ने। चिसो पानी लाउनुपर्छ ओ पाको पाको होला, झोल त टन्नै छ।
पोलिङ कस्तो कस्तो खतरनाक रहेछ नि।
चोक्टा चोक्टा लाउनु नि, चिल्लो होला त झोल, लास्टको लाउनु क्या।
खासै चिल्लो त छैन पनि है, उम्लेर गएर चाहिँ पाकेछ।
पाको होला,
झन् झन् पोलिङ गरेको
सुरु भयो हाम्रो। अब तरकारी पकाउँदैछौँ हामी, अब खाइहाल्ने हो केही छिनमा। त्यो चाहिँ मसलाहरू छ, यता चाहिँ मासु छ। समीर राईले चाहिँ मसला, जिरा हो यो,
पकाउनु
जिरा
सकेसम्म पकाउनु। ए छिरी झर्छ।
बी
हजुर,
बी
बुत्त छिरी झर्छ क्या।
बी भनेको क्या मैले बी।
उता उता
मासु त टन्नै छ त, बोडी पाएको।
पाक्यो।
मसला पनि हालिदियो
घोलेर, यस्तो घोलेर हाल्यो भने चाहिँ सबैतिर हुन्छ कि।
लाग्छ होला
हजुर,
होला। ल है, गाउँको लोकल अर्ग्यानिक चारो खाएर पालेको सुँगुर, कालो बङ्गुरको मासु, खुट्टा चाहिँ हामीले आज पकाएर पुग्छ हौ।
पुग्छ होला नि झोल चाहिँ।
अलिकति त खान्छु म त, पुग्छ नि त, तिमी खाने भने लगाऊ। ल अब भने चाहिँ केही छिनमा रेडी हुन्छ हाम्रो खाना।
खाना होइन, खाना रेडी भइसकेको छ माथि ग्यासमा छ माथि होइन। यो चाहिँ अब पाक्दैछ, पाकेपछि हामी मजाले गर्दैछौँ होइन। शर्मिला राई
खाएपछि त मजाले नै खानु होला नि।
खाएपछि त मजाले खानु पऱ्यो नि त, काम साम गर्नु परेछ होइन।
त्यो त थाहा
भइहाल्छ नि। पाक्नु त पाकेको थियो कि यसो मसलाहरू लगाएको मात्रै हो यसलाई चाहिँ थोरै होइन।
रोटी
पाक्यो है बङ्गुरको मासु। अब हामी चाहिँ खान्छौँ मजाले खान्छौँ है। हामी चाहिँ अब खाना खाँदैछौँ गाइसहरू। आज चाहिँ मासु र भात टन्न खानुपर्छ। ल खाना त्यति नै ल।
कति लाउनु त
कसले खान्छ र मासु घरै त्यत्रो जना।
त्यत्रोजना अरूले पनि मासु ल्याउँछ होला।
त्यति नै अलि खायो भने मात्र। ल है तरकारी यो चाहिँ हो, तिमीलाई पनि बस्क चोट्टो। ल खाना खान थाल्यो गाइसहरू। मासु छ आज चाहिँ कुखुराको खुट्टा, सुँगुरको खुट्टा।
कुखुराको खुट्टा। तपाईँ चाहिँ खालि इस्कुसको मुन्टा, एको भिन्डाको मुन्टालाई इस्कुसको मुन्टा भन्नुहुन्छ, सुँगुरको खुट्टालाई कुखुराको खुट्टा नि त।
छिटो बोल्ने मान्छे है। सुँगुरको मासु टेस्टै टेस्ट हो कि बोस हुन्छ क्या।
चिल्लो है।
खुट्टा ल खामै साथी, सुँगुरको खुट्टा। एकछिन खान्छु। शर्मिला पनि अब चाहिँ खाना लिँदैछ नि है यहाँ।
हामी चाहिँ सँगसँगै खाँदैछौँ साथीहरू।
यस्तै सँगसँगै खाइँदैछ।
हामी त खाने
खुट्टा, सुँगुरको खुट्टा। प्रायः जस्तो हामी चाहिँ खुट्टा ल्याएर खाने गर्छ कि।
तातो गरममा त तातो तातो भात।
बिस्तारो खाऊ न, तातो तातो खायो भने चाहिँ पोस लाग्छ नि त बुढापाकाले, तर साह्रो तातो खानु समस्या हुन्छ नि त, पोल्छ होइन घाँटी।
सुप हालेको भए मलाई उयो
छ त।
हो त।
छ।
चिची चिची खाऊ। दङ्गुरको चिची है।
ए चिची है साथीहरू, चिची तथा।
तातो। ल हामी चाहिँ खाना खाँदैछौँ भुराभुरी। हाम्रो चाहिँ यो ट्राइपड नभएर फ्याँकिस् कालो कालो भात पनि सिरिएछ, ठिक्क भएछ। ल है, म पनि थोरै बस।
मासु पनि खानु ल, खानु न, खानु न, हड्डी मात्रै
हजुर भयो, खाऊ न तिमी। हो र।
नि भइगयो ल।
ल यो हड्डीहरू बिरालोले राखिदिनु है, बिरालोले खान्छ। म
साथीहरू, अनिल राईले चाहिँ खाना खाएर सक्नुभयो,
कहाँ छ दुध बाँकी छ नि।
बाँकी छ अलिकति।
यो काँसाको थाल साह्रो बज्दछ, कुटु कुटु। सकेर बिस्तारै खाऊ ल।
हस्।
ल खाना खाने कार्यक्रम चाहिँ हाम्रो लगभग लगभग सकिए जस्तो छ। यता चाहिँ मैले खाइसकेको छु है, तरकारी सकिएछ एक कराई। दुध बिर्सिन्छ है, दुध आमा कता हाल्नु यहाँ। अनि यहाँ खाना चाहिँ अलिकति बाँकी रहेछ।
मासु खानु
ल शर्मिला पनि सकिनु है, होइन?
सक्यो।
ल हामीले चाहिँ बिहानको खाना खाइसक्यौँ। आज चाहिँ धेरै पछि मासु र भात खाइयो मजाले। सुँगुरको कालो बङ्गुरको मासु, एकदम अर्ग्यानिक मासुसँग, फ्रेस ताजा मासुसँग खाना खाइसकेका छौँ। अनि शर्मिला आफ्नै काममा जान्छ, म आफ्नै काममा जान्छु है। अनि हेरेर तपाईँहरूले पनि सुरुदेखि अहिलेसम्म एकदम साथ दिनुभयो, त्यसको लागि देखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ कमेन्ट, लाइक, सेयर गरिदिनु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग रोड नेपालको उसमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला है। भन्दै bye bye Sharmila, bye bye.
Bye bye साथीहरू।